हाम्रो बङ्गसली काका स्वर्गीय मनि कुमार राई चारघरे ज्युलाई बाटो देखाउनका लागि आफ्नै मूल घरमा धामी चिन्ता राख्न गइराख्नु भएको छ परिवारहरूले। धामीको लागि थान बनाउनु हुँदैछ। धामीको साथी क्यान्सरहरूले थान बनाइराख्नु भएको छ। यसलाई चाहिँ के भन्छ यो धान राखेकोलाई?
याचाम।
याचाम। अनि यो उयसलाई चाहिँ, यो क्लासमा राखेकोलाई चाहिँ?
क्लासै भन्छ।
क्लासै भन्छ। अदुवा राख्नु हुँदैछ। अदुवालाई बेचुप।
बेचुप।
बेचुप। राई भाषा नजान्नु पनि साह्रै गाह्रो हो। हामी त अब सिकिएन, अब घरमा बोल्नु त बोल्नुहुन्थ्यो, अब प्रायः पर्वते नै। यसलाई चाहिँ के भन्छ यो चामल राखेकोलाई?
यसलाई? आरावा।
आरावा। हो, हो यसरी।
केराको दियो छ र केरा टाम्सा ल्याउनुहोस् त।
यो चाहिँ ढल्दैन, यो गयो भने चाहिँ ढलिहाल्छ कुर्सी चाहिँ।
कस्तो निद्रा लाग्यो झपझपी, पुरा निद्रा लाग्यो।
अझै थाल।
Miri dama, choke dama, rongre dama, saya dama, lakha dama. Kensa ro cheo e. Kha eni men helo naba kimbang sa helo. Hello, rome khangma, pangi khangma, saba khangma, cheko khangma, lori saulai. Engama dongda kensa ro yo, kere mi cheu. Mani rayo, sanung lo, dungsen ma kende, khasen ma kende, muin yo. Kensa ro cheu, kere mi cheu. Romi khangma, pangmi khangma, saba khangma, cheko khangma. Mabi chao, yangma banko, chukka banko, sobyo, yari oni.
भाउजू, तपाईँ है त्यहाँ, हामी त के।
Mokto mi ho, sele mi ho, khangma banko, khangma sungtoi. Romi khangma dong, pangmi khangma, saba khangma, yube tanong kensa ro cheu.
बत्ती बाल्नु त काका, बत्ती बाल्नु त।
बत्ती छ यहाँ?
काका, बत्ती बाल्नु त, त्यो लाइट।
यो बुझ्यौ?
बत्ती
Hello,
कस्तो देखियो के हो नानी?
लाइटर दाजुले होला।
यो घरमा चुलाहरू पनि कस्तो
के हजुर
लाइटर
उज्यालो अँधेरो, अनि हाम्रो त्यो अस्ति बित्ने भतिजो पनि कस्तो के रहेछ,
लाइटर त ए बाबु लाइटर हेर त त्यहाँ।
ऊ के भन्दैछ?
अब यहाँ हेर्दै कोर्दै ल्याउँदाखेरि कुल चुला त्यति उचित राम्रो चाहिँ छैन, ठिकठिकै छ भनौँ न होइन।
त्यो होइन, मेरो लाइटर पो हो।
हजुर।
यो त मेरै गोजीको हो,
अनि
अघि बत्ती चम्काउँदाखेरि
यो त कसलाई पो दिएको नि बाबु।
लु पानीहरू के के लिउँ न, त्यो ऊ चाहिँ डब्बाको चाहिँ धामीको होला।
धेरै हुन्छ, अनि त्यस्तो
हुन्छ, त्यो त राख्नु चाहन्छ।
साह्रै नराम्रो त देखिएको छैन र कुलचुला पनि अलिकति स्याङ्काउँदै लानुपर्ने, भस्काउँदै लानुपर्ने देखिन्छ।
ए हजुर
बित्नुहुने परदेशमा अब चुलाबाट बाहिर आएपछि परदेशी भन्नु होला होइन, परदेशमा बित्नुहुने मनि राई होइन त,
हजुर हजुर हो, मनि राई।
मनि राईको आत्मा हंसलाई कुलचुला सबै दिवापा दिमामा माङ्छा मिछा सुङकुटीमा बुलोटीमा बाकाङचुक लोकालीमा तायमासुबाट सोध्दै खोज्दै ल्याउँदाखेरिमा अलिक उहाँ चाहिँ जन्मिँदाको भाकर्ममा हो, तर अलिकति उहाँको जिउमा चाहिँ घाउ खटिरा कि हतियार लगाएको देखिन्छ छोरी।
अँ अँ ए हजुर।
अनि कहाँ खाने, कहाँ खेल्ने, कहाँ जाने भन्दाखेरिमा सबै सोध्दै खोज्दै ल्याउँदाखेरिमा सब पराउमा चाहिँ चुलैमा जाने देखिन्छ।
अँ उम्, उम्, उम्,
तर दिवापा दिमामा चाहिँ भनेको चोखाएर स्याङ्काएर मात्रै ल्याउनु नभए लिँदिनँ भन्ने कुरा आएको छ।
उम्,
अहिले मान्छे मिचालाई सोधानी गर्दा पछि राख्दै लाँदाखेरिमा।
हजुर हजुर।
अनि त्यसपछि अलिकति सुपुत्र सुपुत्री भनेको छोराछोरीले माया गरे तापनि सातो भने अहिले लगेको देखिँदैन, सातो भए अगाडि नै छुट्याइसकेको, अहिले देखिँदैन लगेको।
अँ अँ हजुर।
सरसामानको चाहिँ उहाँको जुन ठाउँमा बस्नु भएको छ त्यहाँ अलिकति माया देखिन्छ,
उम्, ए, सरसामानको माया।
हजुर हजुर।
भनेपछि के चिजको रहेछ त त्यति?
त्यो कुन सामान हो आज छुटाउँछु नै, यतिसम्म अहिले घाँटीसम्म आइयो, यहाँबाट उता छुटाउँदै सोध्दै खोज्दै लैजाउँ।
ए अँ, ल ल ल, हुन्छ हुन्छ। हजुर हजुर, हवस् नानी, हवस्, हुन्छ।
बुझ्यौ के भन्दै हुनुहुन्छ बाबु?
त्यसो भने सेन्काउनु पर्ने भएछ।
बोजूले के सोध्नु के बुझ्यौ?
दियापाहरूले लिने नलिने पनि अब कुन चाहिँले लिने कसो गर्ने त्यो सबै छुट्याइदिनुहोस् है नानी।
हजुर हजुर, छुटाउन पर्छ। हजुर हजुर।
अँ, छुट्याइदिनुहोस्।
ठिकै छ, तायामा छु ना छुटान्छ,
त्यो के भन्छ बाबु?
तायामासु यहाँ अलिकति हाम्रो त यहाँ बाक्ताङसु तायामासु चुला छ नि त, त्यो तायामासु चाहिँ अलिकति कस्तो कस्तो मन भएको छ
हजुर।
रिसाएको छ भनेको।
अरे क्या, रिसाएको छ अरे, त्यति खुसी छैन अरे।
हजुर,
त्यसको लागि चाहिँ बोजू के गर्नुपर्छ?
सचाउँदै लानुपर्छ।
सचाउँदै लानुपर्छ, बोलबिन्ती गर्नुपर्छ, हामीले राम्रोसँगले गर्दै लानु पर्यो।
हजुर, दाजु अलिक थाप्ने यो त धेरै छ, मलाई चिसो
अहिले पनि गर्दा हुन्छ, अहिले नै हुन्छ नि होइन?
अब अहिले यहाँ
आज त बाटो लाउने कार्यविधि मात्र हुन्छ।
बाटो लाग्ने उ गर्ने, त्यहाँ दियापाहरूलाई सोध्ने, कुन चाहिँ दियापाले लिनुहुन्छ लिन्छ त्यो सोधेर ठिक्क पारिदिनुहुन्छ क्या।
के हो?
अब अनि के गर्ने त चुलामा जाँदाखेरि यहाँको चुला धामीले नै लाउनु कि
ए।
हजुर,
त के भन्नुहुन्छ?
त्यो चाहिँ घरको परिवारले के भन्नुहुन्छ, अब उसको इच्छाको कुरो हुन्छ। अब चुला धामीले नै लाउनु हुने हो।
हजुर हजुर, होइन
अब उहाँहरूले जे भन्यो त्यही गर्नुपर्छ। अनि सच्याउने विधि विधान चाहिँ चुला धामीले नै पर्छ सच्याउनु।
होइन, उहाँ चुला धामीले नै सच्याउनु पर्यो।
आज भनेको मरेको मान्छेले बाटो लाउने हालाममा गइयो, मेलोमिसोमा चुला सच्याउने विधि विधानमा हुँदैन।
हजुर हजुर,
आज भनेको उलोखेन भनेको नराम्रो काम कार्यविधि र घर परिवारलाई चोखाउने, कुल चुला चोखाउने काम भनिन्छ सेङ्काउने।
हुन्छ यहाँ। हजुर हजुर, सेन्काउने। ल, यहाँ अब अहिले हेर्दै लानु न, अब हेर्दै लानु। होइन, हिँड्नु न, यहाँ म नै त्यस्तै ठाउँमा बसेको छु।
हजुर।
प्रलोग भएको यो मनि राईको।
लौ परमेश्वरी।
आत्माले भनेको सही सत्य जोखाना सुनि लगसे बाबा मनुष्य राजा हो यो।
हजुर, लौ परमेश्वरी, नाम त भनिदिनु होला।
हे मनुष्य राजा हो यो। हेर है अकाल विकलमा पर्यो कि भनी ल्याउँदा सोधी ल्याउँदा खोजी ल्याउँदा भला मनुवा अकाल विकल महिन राजा। जन्मिँदाको भावीको खेल कर्ममा प्रलोग भएको हुँ भन्छ मनुष्य राजाले।
हजुर, लौ परमेश्वरी।
हेर्दै ल्याउँदा कोर्दै ल्याउँदा कसैको शिर सातो लगाउ कि भनी ल्याउँदा सोधी ल्याउँदा कसैको शिर सातो लगेको छैन है भन्छ मनुष्यले।
हजुर, लौ परमेश्वरी।
आफ्नै यो मनुवा राजा अकाल होइन विकाल होइन कालैले गएको हुँ म। मनुवा राजा निकै समय अलिक राजा बिमार भएको भन्छ है मनुष्य राजा हो यो।
लौ परमेश्वरी।
हेर्दै ल्याउँदा कोर्दै ल्याउँदा बाबा बाबु अब मनुष्यको राजा यो कहाँ खेल्ने कहाँ डुल्ने भनी ल्याउँदा सोधी ल्याउँदा खोजी ल्याउँदा म त कुलैमा जान्छु चुलैमा जान्छु भन्छ ए बाबा मनुष्य राजा।
हजुर, लौ परमेश्वरी।
हेर्दै ल्याउँदा कोर्दै ल्याउँदा हेर है मनुवा राजाको यो फुल चुलालाई सोधी ल्याउँदा खोजी ल्याउँदा दिवाले लिने भन्छ है मनुष्य बाजे माथिको दिवाले मनुष्य हो।
हजुर, लौ परमेश्वरी। ए लौ परमेश्वरी, दिवा
हेर्दै ल्याउँदा कोर्दै ल्याउँदा यो अब सोधी ल्याउँदा खोजी ल्याउँदा घर चोखाएर लाउनु पर्ने देखिन्छ।
बाजे माथिको दिवाले।
मनुष्यको जिउ शरीरमा कि त पञ्चहतियार लागेको देखिन्थ्यो कि त चोटपटक लागेको घाउ खटिरा देखिन्छ भन्छ मनुवाले।
हजुर, लौ परमेश्वरी, गर्नु पर्यो परमेश्वरी।
हेर्दै ल्याउँदा कोर्दै ल्याउँदा खानापिनामा पनि रुचे छैन कुनै माग छैन तर बहुतै अलिकति घरमा आफ्नो सामान राखेको देखिन्छ मनुष्य राजा। त्यो सामानको चाहिँ माया गरेको देखिन्छ।
लौ परमेश्वरी, त्यो के गर्नु पर्ने भनिदिनु पर्यो।
हेर है मनुष्य सामान भनेको मनुवाको कुनै औँठी थियो कि ग्रह मसिनो खुद्रा रुपैयाँ पैसा देखिन्छ राजा। हेर्दै ल्याउँदा कोर्दै ल्याउँदा लट्टा कपडामा
सुन्दैछौ नातिहरू?
पनि त्यति माया दया देखिँदैन।
हजुर, लौ परमेश्वरी।
अरू शुभै छ त्यस्तो कुनै अरू नराम्रो छैन। आउने दिनमा शुभै शुभै हुनेछ राजा। फुल चुलामा लाई बापत मनुष्य राजा भोलिको दिनमा घर परिवारलाई पनि दुःख पिरचन दिने छैन। दर दाजुभाइमा पनि दुःख पिरचन दिने छैन। छर छिमेक गाउँघरमा नाता नाला बेलामा पनि दुःख पिरचन दिने छैन भन्छ है मनि राईले।
हजुर, लौ परमेश्वरी।
मनुवा राजा हो यो बाबु बाबा।
लौ परमेश्वरी। सुन्यौ नि नातिहरू, सुन्यौ नि? मन परेको छ। अब त्यो चाहिँ अब के गर्नुपर्ने हो अहिले यहाँ नाक्छोङलाई सोधौँला होइन, अनि गर्नु। अनि चुलामै गयो। बाजेको पनि बाउले जुजुले चाहिँ दिवाले चाहिँ लियो।
औ दाजु, आमा,
यो हाम्रो कुलपित्रामा
दाजु, आमा के हुँदै हुनुहुन्छ? आमा होइन,
आमालाई हेर्नु अरे, हाम्रो कुलपित्राले त्यो लिनुपर्छ क्या त्यसरी।
आमा
अनि कसले चाहिँ लियो त? अनि त्यो भनेर उहाँले सोधिदिनु भयो, कसले लिने त भन्दा बाजेको बाउ भनेपछि तिमीहरूको बाउको दिवा पर्यो, दिवाले चाहिँ हाम्रो म लिन्छु भनेर उहाँले लिनुभयो।
दिवा भनेको हाकिम ध्वज कि धर्मगन्जा पर्यो?
म त नामहरू पनि चिन्दिनँ होइन। बाजेको बाउ भनेपछि यहाँ बाजेको चाहिँ बाउ के हो नाम बाजेको तपाईँहरूको?
हाम्रो बाजेको त्यो हाकिम
हाकिम ध्वज हो। हाकिम ध्वजले चाहिँ लिएछ। त्यसो भने बाजेको बाउले भनेपछि
हाकिम ध्वजले श्री बहादुर
मणिको चाहिँ बाजेको बाउ हुनु पर्यो भनेपछि तपाईँको बाजे हाकिम
हाकिम
हाकिम ध्वज।
ध्वज।
केटा त पूर्णबहादुर राई नि यहाँ बाजे त होइन?
यहाँ बाजेको
पूर्णबहादुर।
म त थाहा छैन नाम पनि, काका बुढा भन्थे।
होइन, म यिनीहरूको
पूर्णबहादुरको बाजे।
हजुर, बाजे।
ए बाजे।
पूर्णपाको।
ए पूर्णिपाको बाउ। ए।
यिनीहरू पूर्णिपाको नाति हो नि त यिनीहरू, होइन
पूर्णिपाको नाति।
उनीहरू पूर्णबहादुर राईको खलक यता दुई भाइ होइन। अनि उहाँको बुवा श्रीबहादुर, श्रीबहादुरको बुवा हाकिम ध्वज, हाकिम ध्वजको बुवा धर्मगञ्ज होइन?
ए।
त्यसरी हुन्छ।
साइला अनि कहाँ त्यो किन्छ?
भेटेदेखि छ नि। अनि अब तिमीलाई मैले यहाँ होला भनेको अब।
त्यो माथि हो। चुल्हामा। त्यो माटोको चुल्हा छैन त्यहाँ। यिनीहरूको यता हेर्नु, यता तर मात्रै त्यहाँ आउनु भन्दै थियो।
मरिगयो।
कसले धोको? दाना खाइहाल्यो हौ।
मैले धेरै ल्याएको।
टाउको नभए साथी साथी भन्नु है।
काकामा सोठे कता लग्यो हौ? हवन गर्नु थियो त हौ। हवन बनाइदिनु फेरि।
उदालो हाकिम सको थियो दिवा थियो दिमा थियो सको दिवा थियो दिमा थियो आइलो उदालो मनि लोवा निनको ए ए कर्मो सासो कुम्पाङमा आइलो आइदाका हाम्रो लो युमा थिम साको लोङ दोङदा सप्तो लोङ थुनमा लोङ दोङदा सुनको ए यो टिममा बोलो ए यो टिममा आइलो उदालो सुनको टिममा ओ बोलो टिममा ए।
लाटो त हप्ता पुग्दैन। ती फ्याँकिदिनु न भुइँमै।
बाटाङ चुमो लोकलीमा को तामा चुमो हङको माङको लोवा हिङसे साङसा चाउलो निलो हङचेन छाए सको लङदा आम्लो धुनी आइलाङ तलो चखा खिमे ढुङ्गा खिमे युङ्का खिमे ओदालो नि यो योङला खिम यो मेतानो साको दियो वाट्ने बाटो नि उता तल तल फर्काएर उता फर्काएर उता अलिक आउनु तपाईँ उता फर्काउनु मजाले हो। म दुईवटा खुट्टा बराबर पार्ने, एउटा खुट्टा अगाडिको भनेर कुखुराको खुट्टा के एउटा अगाडिको भनेको क्या। पामामा चाहिँ लोवा निन्को कौवा लोकमा आइलो तोप्ला ढुङ्गा।
फुक्ने सोटी छैन, सोठे छैन।
माका ढुङ्गा सोलोमा
कहिले
दिवा फट्यो दिमामा चाहिँ पोखाना चाहिँ कहाँ पकाएर देख्दैछु हेलो निगोङ्गो अनि भक्कै भनेर भन्छ।
कहाँ भएको
हेलो
मायाको दिनन्दाको सबै गएको थियो नि।
हेलो सको ढुङ्दै देवा ढुङ्दै दिमा ढुङ्दा लु अघि नै शीतल कतैबाट यो त पोखाना मागेको थियो भने दिउँ त लामा पोखाना हो पोखाना मागेको भाउजूले मागेर दिएन। दिउँ त भाउजू पोखाना दिउँ न पोखाना के त दुई चार माग्छ क्या।
मागेको थियो सुन्नु भने कसैले
मलाई
पकाउनु पर्छ। छैन। अझ आयो सोठे।
त मैले ओखली।
उसले नै भन्छ म त दाउरा त तिनवटा मात्रै लाउनु हुँदैन, पाँच छवटा हुनुपर्छ है भन्छ कि मलाई भन्नु त। ऊ रामे उहाँ छ नि त्यहाँ माइला, यही क्यान्सर भयो।
हेलो हेलो दुवारी मोखरबते सासोरक तुम्पा
म त्यहाँ गएर आएको, छोडिदिएको बाटो उतै त्यहाँ गएर फेरि छोडिदिएछ।
यो चाहिँ के गरेको बोजू?
ज्यू ज्यू, अब ल है त।
आजको चिन्ता सकियो।
बाबु तिमीहरू नि, ए सुन्नु त।
अघि यसरी बत्ती बालेको भए कहाँ ब्याट्रीले पुग्दै पुग्दैन थियो नि। ल, नाक्छुङको सामानहरू उठाउनु हुँदैछ क्यान्सरवालाहरूले।